हस् त यहाँहरू सबैलाई म यार खालिङ जिजस the Almighty बाट तपाईहरूलाई जय मसीह अनि अभिवादन। हजुरहरूको माझमा आज म यो बिब्लियोलोजीको विषयमा केही भागहरू मैले तपाईँहरूको माझमा केही छोटो छोटो बनाएर ल्याएको छु। आज एकदमै दामी कुराहरू म सिकाउन गइरहेको छु, म आफै पनि सिक्दैछु अनि तपाईँहरू सुन्नुहोला। अनि आजको म तपाईँहरूलाई आज के सिकाउँछु भन्दा के बोल्न गइरहेको छु परमेश्वरको महिमाको निम्ति फल्स भ्यू अफ इन्सपिरेसनको विषयमा यो मण्डलीले जान्न एकदमै जरुरी छ अनि लिडरहरूले झनै बेसी जान्न जरुरी छ यो फल्स भ्यू अफ इन्सपिरेसनको विषयमा अनि प्रेरणाको गलत धारणाहरूको विषयमा। म यसलाई 1 नम्बर नेचुरल इन्सपिरेसन भन्छ, अनि 2 नम्बर चाहिँ स्पिरिचुअल इल्युमिनेसन भन्छ, अनि 3 नम्बर चाहिँ पार्सियल इन्सपिरेसन अफ डाइनामिक इन्सपिरेसनको विषयमा यो तीनवटा भयो। अनि तपाईहरूलाई म अनि 4 नम्बरको चाहिँ के छ भने कन्सेप्चुअल इन्सपिरेसन एकदमै जरुरी छ। अनि 5 नम्बर चाहिँ डिभाइन डिक्टेसन अर डिक्टेसन थ्योरीको विषयमा म तपाईहरूलाई बोल्न गइरहेको छु। अनि एकदमै यो किन यो चाहिँ गलत हो भन्ने विषयमा, अनि किन चाहिँ यो गलत हो, अनि यसलाई चाहिँ बाइबलले किन यसलाई के भन्छ फल्स भनेर भनेको छ भन्ने विषयमा हामीले जान्नुपर्छ। अनि जान्नु चाहिँ एकदमै जरुरी छ, किनभने हामी लिडरहरूले जति कुराहरू जान्यौँ त्यति नै राम्रो हो। यहाँनिर प्रेरणाको गलत धारणा, फल्स भ्यू अफ इन्सपिरेसन, यो चाहिँ अनि त्यसमा चाहिँ 1 नम्बरमा के आउँछ भन्दाखेरि चाहिँ नेचुरल इन्सपिरेसन आउँछ, त्यो चाहिँ प्राकृतिक प्रेरणा भन्छ नेपालीमा। यो दृष्टिकोणले सिकाउँछ कि, अब यसले के सिकाउँछ हो त्यो पनि हामीले बुझौँ। यो दृष्टिकोणले सिकाउँछ कि बाइबलको प्रेरणामा कुनै पनि अलौकिक सुपर नेचुरल तत्त्व छैन। शास्त्रका लेखकहरू केवल असामान्य एक्स्ट्राअर्डिनरी क्षमता भएका मानिसहरू थिए जसले बाइबलका पुस्तकहरू त्यस्तै तरिकाले लेखे जसरी कुनै व्यक्तिले अरू कुनै पुस्तकहरू लेख्छ। राम्रोसँगले बुझ्नुहोस् है। ती लेखकहरू असाधारण धार्मिक अन्तर्दृष्टि, रिलिजियस इन्साइट भएका मानिसहरू थिए जसले धार्मिक विषयहरूमा त्यही तरिकाले लेखे जसरी सेक्सपियर जस्ता मानिसहरूले साहित्य लेखेका थिए भन्छ। अनि परमेश्वरको यस्तो गहकिलो कुराहरूलाई यिनीहरूले अब यस्तो प्रकारले बुझिरहेको छ। यो राम्रोसँगले हामी बुझ्नुपर्छ यो किन गलत छ। यसको उत्तर अब हामी हेरौँ। बाइबल कतै पनि यो सिकाउँदैन कि, बाइबलले कहिल्यै पनि यो कुरा सिकाउँदैन कि शास्त्रमा लेखेका शास्त्रका लेखकहरू प्रेरित मानिसहरू थिए। वास्तवमा लेखकहरू होइन, लेखिएको शास्त्र नै के थियो, ईश्वरद्वारा के थियो, प्रेरित थियो। अनि पौलुसले कोरिन्थीका मण्डलीहरूलाई यसरी लेखेका थिए भन्छ, पहिलो कोरिन्थी 2:13, जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोल्दछौँ भन्छ। यहाँनिर के भन्छ पौलुसले, राम्रोसँगले हामी पौलले के भन्छ यहाँनिर चाहिँ 4 र 5 लेखेको कुराहरू पावलले यहाँनिर के गर्छ, रिपिट गर्छ, दोहोऱ्याउँछ, त्यहाँनिर दोहोऱ्याउँछन् यहाँनिर। अनि हामी मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा हामी के गर्छौँ, बोल्दछौँ भनेर पावलले यहाँ भन्दछ कोरिन्थीको मण्डलीहरूलाई। अनि हामी आत्मिक सत्यताको अर्थहरू खोल्दछौँ। आत्मिक शब्दहरू सधैँ पवित्र आत्माको सत्यतासँग मिलेको हुनुपर्दछ भनेर यहाँनिर पावलले भन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि पहिलो थेसलोनिकी 2:13 पनि हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसहरूको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ भन्छ। यहाँनिर थेसलोनिकीको मण्डलीले चाहिँ त्यहाँको विश्वासीहरूले चाहिँ के गरेको छ भन्दाखेरि पावलले यहाँनिर प्रचार गर्यो अनि त्यहाँको विश्वासीहरूले चाहिँ परमेश्वरको वचन जस्तै उनीहरूले परमेश्वर नै हो जस्तै गरेर उनीहरूले के गरेको छ भने उनीहरूलाई पावलले बोलेको प्रचारलाई चाहिँ के गरेको छ, ग्रहण गरेको छ, एक्सेप्ट गरेको कुराहरू यहाँनिर हामी भेटाउँछौँ। अनि पावलको उद्देश्य र आशा पनि यही थियो। अनि यहाँनिर परमेश्वरले बोलेको आफ्नै पावलद्वारा बोलेको कुरालाई चाहिँ उनीहरूले एक्सेप्ट गरेको कुराहरू हामी भेटाउँछौँ। अनि परमेश्वरको वचन एउटा जिउँदो वचन हो, जुन वचनले चाहिँ हरेक विश्वास गर्ने हरेक विश्वासीहरूमा चाहिँ के गर्छ, त्यसले काम गर्दछ भनेर यहाँनिर पावलले भन्छ। यो के भन्छ तपाईँको यो नेचुरल इन्सपिरेसनको यो फर्स्ट, यो पहिलो हो। अनि दोस्रो चाहिँ म के भन्न चाहन्छु भन्दै अनि आध्यात्मिक प्रकाश भन्छ, स्पिरिचुअल इलुमिनेसनको विषयमा म अलिकति बोल्न गइरहेको छु, राम्रोसँगले सुन्नुहोला। यो दृष्टिकोणले भन्छ कि केही क्रिस्चियनहरूसँग आध्यात्मिक अन्तर्दृष्टि, स्पिरिचुअल इन्साइट हुन सक्छ, यद्यपि तिनीहरू अरू क्रिस्चियनहरूसँग समान छन्। उनीहरूलाई आध्यात्मिक रूपमा उच्च स्तरमा मानिन्छ। यस दृष्टिकोणमा कुनै पनि भक्त क्रिस्चियन, डिभोट क्रिस्चियन प्रेरित शास्त्रको लेखक हुन सक्छ। यस दृष्टिकोणले भन्छ कि लेखकहरू प्रेरित होइनन्, बरु लेखकहरू स्वयं प्रेरित हुन्छन्। यो दृष्टिकोण यहाँनिर सेलेमेचरद्वारा सिकाएको थियो, जो ब्रेस्लाउ जर्मनीमा जन्मेका थिए। उनलाई चाहिँ आधुनिक उदारवादी धर्मशास्त्र, मोडर्न लिबरल थियोलोजीका पिता मानिन्छ। अनि किन यो गलत भने, किनभने प्रेरित इन्सपायर लेखकहरू होइनन्, शब्दहरू हुन्। बाइबलले कहिले पनि मानिसहरू प्रेरित भएको भन्दैन, बरु बाइबलले भनिरहेको कुरा के हो भन्ने शब्दहरू प्रेरित छन् भन्छ। अनि अर्को 3 नम्बरको कुरा चाहिँ पार्सियल इन्सपिरेसन अर डाइनामिक इन्सपिरेसनको विषयमा, यो चाहिँ अपूर्ण प्रेरणा वा गतिशील प्रेरणाको विषयमा अलिकति म यो तपाईँहरूलाई 3 नम्बरको कुरा बोल्न गइरहेको छु। यो धारणा अनुसार बाइबलका केही भागहरू मात्र प्रेरित छन् भन्ने, अरू भागहरू होइनन्। यस सिद्धान्तले भन्छ कि विश्वास र आचरणसँग सम्बन्धित विषयहरू प्रेरित छन्, तर इतिहास, विज्ञान, कालक्रम, घटनाहरू भएको क्रम वा विश्वाससँग सम्बन्धित नभएका विषयहरूमा त्रुटिहरू हुन सक्छ। यस सिद्धान्तले चाहिँ मौखिक प्रेरणा, भर्बल इन्सपिरेसन र प्रेरणा र पूर्ण प्रेरणा, प्लेनरी इन्सपिरेसन दुवै अस्वीकार गर्छ, तर अझै पनि बाइबल उद्धारको मार्गदर्शन गर्न पर्याप्त छ भन्ने शिक्षा दिन्छन्। एएच स्ट्रङ यस दृष्टिकोणमा समर्थक थिए भन्छ। यो किन गलत हो? यो उत्तर अब हेर्नुहोस्। यदि बाइबलका केही भागहरू मात्र प्रेरित हुन् भने हामी कसरी छुट्याउने कि कुन भाग परमेश्वरद्वारा प्रेरित हो र कुन होइन? यस्तो अवस्थामा अन्तिम र निश्चित अधिकारको स्रोत नै रहने छैन पौलुसले भन्छन्। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि, अर्को कुरा चाहिँ यो धर्मशास्त्रका सबै वचनहरू परमेश्वरको प्रेरणाले लेखिएका हुन् र तिनीहरू शिक्षाको निम्ति तरवार दिन, सुधार गर्न र धर्ममा तालिम दिन उपयोगी छन्, ताकि परमेश्वरको मानिस प्रत्येक असल कामको निम्ति सक्षम र तयार बनोस्। दोस्रो तिमोथी 3:16 र 17, यो ESV बाट अनुवाद गरिएको छ। म यो पदलाई पढेर तपाईहरुलाई सुनाउने छु। 16 यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भन्छ। बाइबलमा सबैभन्दा महत्त्वपूर्ण पदहरूमध्ये यो पद एक हो। सम्पूर्ण पवित्र शास्त्र अर्थात् बाइबलको हरेक पद चाहिँ परमेश्वरको प्रेरणाबाट के भएको, अगुवाईबाट लेखिएको हो। दोस्रो पत्रुस 1:20 र 21 पनि यो व्याख्या गरेको छ, त्यहाँनिर एक्सप्लेनेसन दिएको छ।
संसारमा बाइबल जस्तो अर्को कुनै पुस्तक छँदै छैन भन्छ। अरू पुस्तकहरू सत्य कुराहरू, बुद्धिमानको कुराहरू, सहायताको दिलाउने कुराहरू इत्यादि इत्यादि त्यो एसेट्रा त्यो हुनसक्छ भन्छ। तर एउटै पुस्तक मात्र अर्थात् हाम्रो पवित्र बाइबल सिधै परमेश्वरको प्रेरणाबाट आएको हो भनेर यसले के गर्छ, दाबी गर्छ। बाइबलको हरेक शब्दमा चाहिँ हामी पुरा भरोसा राख्न सक्छौँ। बाइबलको हरेक शब्दमा चाहिँ हामीले के गर्न सक्छौँ, त्यो चाहिँ परमेश्वरको आफ्नै वचन हो भनेर हामी यसलाई विश्वास गर्न सक्छौँ। अनि बाइबल परमेश्वरकै वचन भएको हुनाले सिकाउनलाई, अर्ती दिनलाई अनि सच्याउनलाई, धार्मिकतामा के गर्छ, तालिम दिनलाई त्यो चाहिँ उपयोगी हुन्छ भन्छ। बाइबलले हामीलाई धार्मिकताको साँचो बाटो देखाउँछ र हामीलाई त्यसैमा हिँड्नलाई सहायता दिन्छ भन्छ। अनि अर्को कुरा चाहिँ 17 चाहिँ के छ भने, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। यहाँनिर बाइबल अनुसारको शिक्षा अर्ती सच्याउने कुराहरू तालिमद्वारा परमेश्वरको जन हरेक असल कामको निम्ति तयार पारिएको हुन्छ। यहाँ लेखिएको परमेश्वरको जनको अर्थ चाहिँ के हो, तिमोथी हो। अनि यहाँ लेखिएको परमेश्वरको जनको अर्थ चाहिँ विशेष गरी तिमोथी जस्तै मण्डलीको अगुवा वा शिक्षक हो। तर यस पदमा सबै ठाउँमा के भएको छ, यो पद सबै क्रिस्चियनहरूकोमा लागि यो बराबर छ, यहाँ बराबर लेखिएको छ। अनि यहाँनिर 4 नम्बर चाहिँ के छ भन्दाखेरि कन्सेप्चुअल इन्सपिरेसन, वैचारिक प्रेरणाको विषयमा अब तपाईहरुलाई म यो 4 नम्बरको कुरा भन्न गइरहेको छु। यस दृष्टिकोण अनुसार लेखकहरूको केवल धारणा वा विचारहरू मात्र प्रेरित थिए, तर शब्दहरू प्रेरित थिएनन्। यस अनुसार परमेश्वरले लेखकलाई एउटा विचार वा धारणा दिनुभयो र त्यस विचारलाई चाहिँ लेखकले आफ्नै शब्दहरूमा लेखे। यो किन गलत हो? उत्तर, पहिलो कुरा मानिसहरूले आफ्ना विचार वा धारणा कसरी व्यक्त गर्छन्? प्रश्न, शब्दहरू मार्फत विचार र शब्दहरूलाई अलग गर्न सकिँदैन, त्यसैले यो दृष्टिकोण गलत छ। दोस्रो कुरा, यदि शब्दहरू प्रेरित छैनन् भने पक्कै पनि त्रुटिहरू हुनेछन् र यदि त्रुटिहरू छन् भने येशू र पावल झुटो ठहरिन्छ। येशूले मत्ती रचित सुसमाचार 5:18 भन्नुभयो। यहाँनिर के भन्नुभएको छ भने, किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन भन्छ। यहाँनिर के भनेको छ, सबै कुरा पूर्ण नहोइन्जेल, अर्थात् येशूको बारेमा पुरानो करारमा लेखिएको सबै कुराहरू नहोइन्जेल व्यवस्थाको कुराहरूमध्ये कति पनि टल्ने छैन भनेको यो। येशूको मृत्यु र पुनरुत्थान हुनभन्दा पहिले पुरा व्यवस्था लागू भएको थियो, तर येशू मरेर बिउँतनु भएपछि चाहिँ व्यवस्थाको एक खण्ड अब अनावश्यक भयो, त्यो खण्ड टलेन भन्छ। त्यो लागू नभएको मात्र हुन गयो, व्यवस्थाको जुन भाग अब लागू भएको छैन भन्छ। त्यो बलिदान र शुद्ध पार्ने कामको सम्बन्ध हो। अर्थात् व्यवस्थाको औपचारिक भाग चाहिँ यहुदी व्यवस्थामा बलिदान, दोष हटाउने काम, पाप र सबै किसिमको अशुद्धताबाट चाहिँ के गर्नु है, शुद्ध पार्ने काम सम्बन्धित धेरै नियम र रीतिथितिहरू थिए भन्छ। अब यी नियमहरू आवश्यक छैन, एकदमै छैन, किनभने ख्रीष्टले तपाईँ अनि हाम्रो पापलाई के गरेको छ, हटाएर हामीलाई पापबाट शुद्ध पार्नु भएको छ। हामीले यसको व्याख्या हेर्छौँ भने हामीले कलस्सी 2:13-14, हिब्रू 8:12-13 हामी त्यहाँनिर धेरै कुराहरू भेटाउन सक्छौँ। अनि यसको यहाँनिर मैले भने, अनि अर्को कुरा चाहिँ यो चाहिँ किन गलत हो? उत्तर चाहिँ यस्तो छ, पहिलो कुरा मानिसहरूले आफ्ना विचार वा धारणा कसरी व्यक्त गर्छन्, शब्दहरू विचारहरू मार्फत, शब्दहरू विचारहरू त्रुटि यो मैले भने। अनि अर्को कुरा चाहिँ यहाँनिर लेखेको हामीलाई येशूले कम्प्लिट गरिदिएको छ। अनि म अब 5 नम्बरको कुराहरू म सिकाउन गइरहेको छु, यो मैले रिपिट भएछ। अनि divine dictation or dictation theory भनेको छ, दैवी निर्देश वा निर्देश सिद्धान्तहरूको विषयमा। यस दृष्टिकोण अनुसार मानिसले धर्मशास्त्रका शब्दहरू निर्देश डिक्टेसन गरे र मानिसहरूले ती शब्दहरू निष्क्रिय प्यासिभ तरिकाले लेखे। लेखकहरूले आफूलाई भनेको कुरा मात्र लेखे। अवश्यै पनि बाइबलका केही भागहरू निर्देश मार्फत दिएका थिए, जस्तै प्रस्थान 20:1 र यर्मिया 30:2 हेर्नुहोस्, तर सबै भागहरू होइनन्। अनि किन गलत हो? उत्तर, यदि परमेश्वरले लेखकहरूलाई शब्द निर्देशन डिक्टेसन गर्नुभएको भए भने बाइबलका सबै पुस्तकहरूको लेखन शैली र शब्दावली चाहिँ एउटै हुने थियो, तर त्यो देखिँदैन। उदाहरणका लागि यदि तपाईँ यूहन्नाको सुसमाचार पढ्नुहुन्छ भने तपाईले सरल भाषा र सीमित शब्दावली देख्नुहुनेछ, किनभने यूहन्ना अत्यधिक शिक्षित व्यक्ति थिएनन्, लुका 5:10। तर अर्कोतर्फ लुकाले विस्तारित शब्दावली र एकदमै सभ्य शिष्ट शैलीमा लेखेका छन्। यस्तो किन भयो? किनभने लुका एक चिकित्सक डाक्टर थिए। बाइबलमा धेरै लेखकहरू छन् र तिनीहरूको लेखन शैली र शब्द चयन एक अर्कासँग भिन्न छन्। यो प्रमाण हो कि परमेश्वरले उनीहरूलाई शब्द निर्देशन दिनु भएन। उदाहरणको पद, हामीले बाइबलमा धेरै स्थानहरूमा लेखकहरूले आफ्नै भावना र व्यक्तित्व प्रकट गरेको देख्न सक्छौँ। गलाती 3:1, फिलिपी 1:3-4 र 8मा हामी 8मा देख्न सक्छौँ, हेर्न सक्छौँ, अथवा तपाईँले हेर्नुहोस्। यो चाहिँ भयो तपाईँहरूको माझमा मैले यो फल्स भ्यू अफ इन्सपिरेसनको विषयमा यो तपाईँहरूले यदि बुझ्नु भएन भने तपाईँहरूले सोध्न सक्नुहुनेछ। अनि मलाई अब म पनि सिक्दैछु, अनि यहाँबाट सायद मेरो कतिवटा सिकाउने, म पनि सिक्ने व्यक्ति नै हो, अनि यसरी सिकाइराख्दाखेरि साह्रो पनि पर्छ। अनि तपाईँहरूलाई कतिवटा म सक्दो चाहिँ म कोसिस गर्नेछु। अब नेक्स्ट चाहिँ के आउँछ भन्दाखेरि चाहिँ बिब्लिकल भ्यू अफ इन्सपिरेसनको विषयमा म बोल्न गइरहेको छु। यो मेरो यो आजको यो शिक्षालाई मैले पाँचवटाहरू सिकाएको छु, पाँचवटा कुराहरू। यहाँबाट तपाईँहरू आशिषित हुनुहोस्। हस् त सबैलाई जय मसीह। God bless you all.